सामाजिक सञ्जाल टिकटकमा चाहिँ तपाईँको त्यो एउटा तेरे नाम टाइपको त्यो रातै लगाएर संसद भवनमा चाहिँ तपाईँको सिट खोजेको टाइपको एआईबाट भिडियोहरू हामीले देखिरहेका छौँ होइन, त्यो विषयमा तपाईँको के छ दाइ धारणा?
अहिले मेरो कुनै प्रतिक्रिया छैन क्या, मान्छेलाई बनाउन दिनुहोस् होइन, लेख्न दिनुहोस्। म लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि लडेको मान्छे, अभिव्यक्ति स्वतन्त्रको लागि लडेको मान्छे। त्यसैले कसले के भन्छ के लेख्छ भनेर म त्यतिर जान चाहन्छु। म आफ्नो बाटोमा जान्छु, यात्रामा जान्छु, काममा लाग्छु।
तर कति
म देश बनाउन, देश बदल्न, विकास गर्न, पीडितलाई न्याय दिन, देशमा जनताको खुसीको लागि काम गरेको मान्छे म। जनतालाई म सम्पन्न बनाउन चाहन्छु। त्यसैले गर्दा कसले के लेख्छ, कसले के भन्छ, कसले चाहिँ प्रतिक्रिया के दिइराखेको छ, म त्यतिर ध्यान दिन्न।
तर कतिपयले के भनिराख्नु भएको रहेछ भने कमेन्टमा एक दुईवटा बनाउनु त ल इन्टरटेनमेन्टको लागि चाहिँ बनायो होला, ठिकै छ, तर कति खेदो खनेको ऋषि धमला बिचरालाई त्यो संसद भवनमा रातै बनाएर त्यो होइन त्यो सिट खोजिरहेको एआईबाट बनाएको किन त्यसरी कार्टुन बनाएको होला भन्ने प्रश्नहरू पनि गर्नुभएको रहेछ उहाँले।
ठिक छ, मान्छेहरूको प्रतिक्रिया आइरहेछ होइन, आउनु दिनुहोस्, जनताले बुझ्नुहुन्छ क्या।
तपाईँलाई रिस उठ्दैन त्यस्तो देख्दा?
म त एकदम खुला हृदयको मान्छे, कसैले मलाई हत्या गर्छु भनेर मेरो अगाडि आउँछ भने नि भन्छु, गर्न चाहन्छु भने गर।
भनेको एउटा गालामा कसैले थप्पड हान्यो भने अर्को गाला पनि थापिदिनुहुन्छ जनताको लागि।
होइन, म जनताको लागि है, फेरि जनताको लागि, म देश र जनताको लागि जन्मिएको मान्छे हुँ। म सानै देश र जनताको लागि काम गरेको मान्छे हुँ। यो देशको परिवर्तनको लागि मैले सञ्चार जगतबाट पनि व्यापक काम गरेँ। अब म राजनीतिक कर्मीको रूपमा आएको छु, फेरि राजनीतिक कर्मीको तर्फबाट पनि म व्यापक रूपमा सुधारको लागि काम गर्छु। तपाईँ ढुक्क हुनुहोस्।
भनेको अब हामी पत्रकार ऋषि धमला भनेर हेर्न पाउने कि नपाउने?
अहिले देशको एकजना असल मान्छे राम्रो काम गर्छ भन्ने तपाईँहरूले विश्वास र भरोसाका साथ हेरिदिनुहोस्, त्यही ठुलो कुरा हो।
हस्, धन्यवाद।
बालेन शाहको प्रधानमन्त्रीको शपथ लिएपछि तपाईँ फर्किने कुरा छ नि, के हो? चासो हो?
होइन, त्यो मान्छेले अब के के भन्नुहुन्छ,